धरानको मैले मेयरको समयको मलाई अलि जानकारी छ। मसँग दुईपल्ट सुन्नुहोस् न, मसँग दुईपल्ट भेट्न आउनुभयो।
काम राम्रो गर्नुभएको छ उहाँले, उहाँको काम राम्रो छ त्यहाँ।
म खानेपानी मन्त्री हुँदाखेरि त्यति बेला उहाँको प्रयास पनि गर्यो, हामीले बजेट पनि छुट्यायौँ, जग्गाको समस्या थियो, म त हटिहालेँ होइन।
ए हो
त्यस कारणले उहाँको राम्रो काम गर्छ भनेर जनताले विश्वास गरेको हो। जनताले विश्वास गर्ने हो, हामीले किन विश्वास गर्ने? त्यस कारणले जनताको विश्वास नै ठुलो कुरा हो। उहाँले अभिमत दिनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ मलाई लाग्छ। म दुईपल्ट सांसदबाट, एमालेको सांसदबाट राजीनामा दिए गरेको मान्छे, यो देशमा मुलुकमा होइन स्वाधीनताको लागि, पहिचानको लागि, अधिकारको लागि यो देशमा सुन्नुहोस् न, यो देशमा मधेसीहरूलाई, आदिवासी जनजातिलाई, थारू मुस्लिमलाई विभेद भएको देशमा लड्नको लागि मधेस प्रदेश बनायौँ, गौरव छ होइन।
हो, भाला सांसद
तर मैले हेरेँ अब यहाँ स्थिति हेर्दाखेरि हाम्रो एजेन्डा कोसँग मिल्छ, मधेसको एजेन्डा कोसँग मिल्छ। मधेसी दलहरू बिखराउमा गयो, मधेसी दलहरू स्वार्थमा गए, जनजातिहरू पनि हेर्ने जुन मुद्दामा एक ठाउँमा बस्न सकेन। अहिले जुन गम्भीर स्थिति बनेको छ, यो स्थिति बनाउनको लागि मलाई चाहिँ कि खास गरिकन विगतका सरकारहरू जुन दलमा थिए, दुईटा ठुला दलहरू थिए, उहाँहरूको अकर्मणता, अहङ्कारको कारणले, घमण्डको कारणले होइन, हामी नै अब दुई ठुला दल भइसकेपछि देशमा दुई ठुला पार्टी बन्छ, हामीले जो चाहन्छौँ देशमा त्यही हुन्छ। र उहाँको होइन गलत मनसाय, गलत क्रियाकलाप, नेपाली जनताको चाहना आकाङ्क्षा विपरीत होइन जुन प्रकारको सरकारको गतिविधि भयो, सरकार जुन उद्देश्यले निर्माण भयो त्यो उद्देश्यमा होइन सरकार खडा उत्रिन सकेन। संविधान संशोधन नै मुख्य कुरा थियो। संविधान संशोधन मुख्य कुरा हुँदा पनि संविधान संशोधन प्रक्रिया अगाडि बढाएन। त्यसपछि उहाँले जुन प्रकारको यो घटनाको प्रदेशहरू जुन अगाडि आएको छ, त्यसले अब न त्यो सामाजिक सञ्चारलाई होइन बन्द गर्ने, बन्द गर्दा पनि होइन त्यसलाई गम्भीरता साथ नलिने, त्यसलाई हप्काउने दब्काउने जुन प्रकारको होइन हक्का हाकी जुन सरकारको प्रमुखहरूको चिन्तन र मनन देख्यो र जुन प्रकारको आवाज देख्यो, त्यसमा जनतामा आक्रोश भयो, जसको जीवनमा होइन थोरै असर पर्यो, त्यसले रोजगारी बाँड्ने काम गर्यो, जनताको आक्रोश आवेशलाई बन्द गर्ने काम गरे। यी सबै कुरा गर्दा गर्दा पनि जुन अन्तर्राष्ट्रिय भू राजनीतिमा जुन प्रकारको यो सरकारको गतिविधि थियो त्यो यो सरकारले गर्न सकेन। एक पक्षीय, एक ढङ्गले होइन अन्तर्राष्ट्रवादी हिसाबले जुन प्रकारको स्थितिले निर्माण गर्यो, यसले यो देशमा होइन धेरै भू राजनीतिको स्थिति निर्माण भयो। यी सबै कारणहरू आजको थिएन, धेरै लामो समयदेखि थाती राखेको नेपाली जनताको मन मस्तिष्कमा यी सरकारप्रति जुन घृणा वितृष्णा थियो र विगतमा राजनीति स्थिरता खोजेको, राजनीति स्थिरता हो, सुशासन खोजेको हो होइन, रोजगारी खोजेको हो होइन, यी सबै विषयहरूलाई यो सरकारले गम्भीरता साथ सम्बोधन गर्न सकेको खण्डमा त्यसपछि यो जुन दुर्घटना घट्यो, यो घटना हुँदाखेरि निश्चित रूपमा यो नेपालको लागि होइन एउटा बडा गम्भीर विषय हो। किनकि हाम्रो संरचनाहरू जलाइयो होइन, शासन प्रशासनहरू होइन, रक्षकहरू होइन मुख दक्ष बसे होइन, सरकारका नेतृत्वहरू चाहिँ प्लेनमा हेलिकप्टर उडेर भागे, जान बचाउन भागे। त्यस कारण यो विकराल स्थिति ल्याउनुको लागि मलाई चाहिँ कि यी पार्टी जुन मूल दुई पार्टी ठुला पार्टीहरूले केही कारणले यो देशमा घटना घट्यो र जिएनजी को जुन माग हो, जायज माग हो, उठाएका मुद्दाहरू जायज छन्, ती शहीदहरूप्रति सम्मान हामी गर्दछौँ। ती मुद्दालाई सम्बोधन गर्नको लागि पनि यो सरकारमा भएका दलहरू त्यति बेला गम्भीरता साथ देखिएन। जुन प्रकारको अहिले 74-75 जनाको हत्या भएको छ, जुन शहादत प्राप्त गरेको छ। तर एउटा कुरा के हो भने 23 गते 24 गतेको राति जुन हो नि, हामी पनि सिंहदरबारमा थियौँ। यो देशमा प्रचण्डजी माधव नेपालजी नभएको भए त्यो राति राष्ट्रपतिलाई सहयोग गर्ने कुनै नेता भएन। 4 बजे रातिसम्म उहाँले सुशीला कार्कीलाई जिएनजीलाई राखेर सेना पुलिसको हेर्न सहमतिमा राखेर प्रचण्डजी र माधव नेपालजी नै निकास निकाल्नु भएको हो नि त, 21 गतेको डेट तय गरेको हो। त्यस कारणले हाम्रो पार्टीको नेताहरूले नैतिकता रूपमा हामीले 21 गते चुनाव हुनुपर्छ भनिरहेका छौँ। निकास कहाँ थियो त्यति बेला? ओली कहाँ थिए? अरू नेताहरू कहाँ थिए त? कोही थिएन। त्यस कारणले के हो भने उहाँहरू त राति गएर समस्यालाई हल गरेको हो नि त। अहिले पनि देशको राष्ट्रिय समस्या हुँदाखेरि यी दुई नेताले गर्ने हो, त्यस कारण उहाँहरूले गर्नु हो त, गर्ने हो।
ए प्रचण्ड माधव नै
अहिले पनि हो, मुलुकमा सङ्कट पर्दाखेरि यही नेता हो नि। केही चुनौती छैन, के चुनौती छैन, केही चुनौती छैन, के कहाँ?
केही छैन, उनीहरूले बहुमत ल्याउँदैन, पहिलो पार्टी केही गर्दैन उनीहरू, जनताले विश्वास गर्दैन उनीहरूलाई त्यसो भए।
सुन न, ए सुन न, एक चरणमा ल्यायो, जनताले देख्यो यी घटनाहरूको घटनामा को को जिम्मेवार छ, यो सरकारले छानबिन गरेर ल्याइदिनु पऱ्यो नि त।
ए
यो देशको यत्रो होइन बर्बादी भयो, त्यसमा त आउनु पऱ्यो नि त, को कति जिम्मेवार छ, राजनीतिक पार्टी जिम्मेवार छ, उहाँहरू जिम्मेवार छ, यो आन्दोलन कसले खुलेर लाग्यो होइन, यी सबै कुराहरू छ नि त। यी सबै कुराहरू हेर्दाखेरि मलाई चाहिँ कि पार्टी हो, लोकतन्त्र हो, बहुदल व्यवस्था यसरी ल्याएको हो।
यति बेला मसँग संवाद गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता महेन्द्र राय यादव हुनुहुन्छ। यादवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल, धन्यवाद छ।
हजुर, के छ वर्तमान राजनीतिक परिस्थितिलाई कसरी निहाल्नु भएको छ? जेनजी आन्दोलन पछाडि विकसित घटनाक्रम, अहिले अन्तरिम सरकार बनेको छ, तपाईँहरूको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड अब विभिन्न घटकहरूलाई एकता गर्दै नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। तपाईँ पनि बाबुरामलाई छोडेर चटक्क माया मारेर यता आउनुभयो, नेपाली कम्युनिस्ट पार्टीलाई अब भनौँ न एक ढङ्गले एकतामा सहभागिता जनाउनु भयो होइन। अहिले यो पार्टी अगाडि बढिराखेको छ, तर नेपाली कम्युनिस्ट पार्टी अब को राजनीतिमा कसरी अगाडि बढ्छ भन्ने हिसाबले एक ढङ्गले चासो र चिन्ता चाहिँ त्यत्तिकै छ। अहिलेको नेपाली कम्युनिस्ट पार्टी कुन तहमा छ? राष्ट्रिय राजनीतिमा नेपाली कम्युनिस्ट पार्टी आफ्नै पार्टीलाई कसरी हेरिराख्नु भएको छ तपाईँले, र वर्तमान राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ?
अब पहिले नेपाली कम्युनिस्ट पार्टी जुन यो अहिले 15-16 दल मिलाएर हामीले एउटा पार्टी निर्माण किन गर्यौँ भने देशमा धेरै कम्युनिस्ट पार्टीहरू मूल शक्ति नेपाली जनताको चाहना आकाङ्क्षा हो।
हो
विगतमा कम्युनिस्ट पार्टी बने, त्यो पनि विभाजित भए, जनता र कार्यकर्ताको मनोबल गिर्यो।
हो
त्यो मनोबल गिरेको उठाउनको लागि अब हामीले अलग अलग सानो सानो कम्युनिस्ट पार्टीहरू राखेर यो देशको समस्यालाई हल पनि गर्न सकिँदैन हैन।
हो
जुन प्रकारको श्रम शक्ति, जुन प्रकारको सर्वहारावर्गको चिन्तन छ, जुन प्रकारको हैन किसानको समस्या र संविधानमा लेखिएको कुरा हो भने समाजवाद उन्मुख। त्यस कारणले यो पार्टीको तिनवटा मुख्य समस्या हो।
हो
एउटा नेपालको वर्तमान राजनीतिक परिस्थितिलाई सही ढङ्गले मुलुकको यो गम्भीरतालाई ध्यानमा राखेर निकास दिने, दोस्रो यो देशमा सुशासनको कुरा सुरुदेखि नै उठाउँदै आएको पार्टी सुशासनको, तेस्रो कुरा समृद्धिको र शान्तिको हो हैन।
हो
र समाजवादको यात्रालाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भने यो जनविश्वास र सबै पार्टीको एउटा विश्वास र भरोसाको पार्टी बनेकोले नेपाली कम्युनिस्ट पार्टी नयाँ उद्देश्य, नयाँ विचार र मार्क्सवाद लेनिनवाद सिद्धान्तको आधारमा यो अगाडि रूपान्तर र परिवर्तनको दिशातिर अगाडि बढ्छ भने हाम्रो पार्टीको अहिले मुख्य आधार यही हो। र हामी धेरै कम्युनिस्ट पार्टीहरू जुन छन् नेपालमा त्यसलाई एकताबद्ध गरेर जाने, मोर्चा बनेर जाने, एकताबद्ध भएर जाने र यहाँ 62% जनमत अहिले वामपन्थीहरूको, यी वामपन्थी जनमत भएका जनतालाई कसरी हामीले मिलाउन सकिन्छ भने यो कार्यभार पनि नेपाली कम्युनिस्ट पार्टी को अहिले मुख्य मुख्य जिम्मेवारी पनि हो हैन।
हजुर, तपाईँ हजुर
त्यस कारण नेपाली कम्युनिस्ट पार्टीले अहिले देशको वर्तमान परिस्थिति, अहिले जुन गम्भीर स्थिति बनेको छ, यो स्थिति बनाउनको लागि मलाई चाहिँ कि खास गरिकन विगतका सरकारहरू जुन दलमा थिए, दुईटा ठुला दलहरू थिए, उहाँहरूको अकर्मणता, अहङ्कारको कारणले, घमण्डको कारणले हैन, हामी नै अब दुई ठुला दल भइसकेपछि देशमा दुई ठुला पार्टी बन्छ, हामीले जो चाहन्छौँ देशमा त्यही हुन्छ र उहाँको हैन गलत मनसाय, गलत क्रियाकलाप, नेपाली जनताको चाहना आकांक्षा विपरीत हैन जुन प्रकारको सरकारको गतिविधि भयो, सरकार जुन उद्देश्यले निर्माण भयो त्यो उद्देश्यमा हैन सरकार खडा उत्रिन सकेन। संविधान संशोधन नै मुख्य कुरा थियो। संविधान संशोधन मुख्य कुरा हुँदा पनि संविधान संशोधन प्रक्रिया अगाडि बढाएन। त्यसपछि उहाँले जुन प्रकारको यो घटनाको प्रदेशहरू जुन अगाडि आएको छ त्यसले अब न त्यो सामाजिक सञ्चारलाई हैन बन्द गर्ने, बन्द गर्दा पनि हैन त्यसलाई गम्भीरता साथ नलिने, त्यसलाई हप्काउने दब्काउने जुन प्रकारको हैन हक्का हाकी जुन सरकारको प्रमुखहरूको चिन्तन र मनन देख्यो र जुन प्रकारको आवाज देख्यो त्यसमा जनतामा आक्रोश भयो, जसको जीवनमा हैन थोरै असर पर्यो, त्यसले रोजगारी बाँड्ने काम गर्यो, जनताको आक्रोश आवाजलाई बन्द गर्ने काम गरे। यी सबै कुरा गर्दा गर्दा पनि जुन अन्तर्राष्ट्रिय भू राजनीतिमा जुन प्रकारको यो सरकारको गतिविधि थियो त्यो यो सरकारले गर्न सकेन। एक पक्षीय एक ढङ्गले हैन अन्तर्राष्ट्रवादी हिसाबले जुन प्रकारको स्थितिले निर्माण गर्यो यसले यो देशमा हैन धेरै भू राजनीतिको स्थिति निर्माण भयो। यी सबै कारणहरू आजको थिएन, धेरै लामो समयदेखि थाती राखेको नेपाली जनताको मन मस्तिष्कमा यी सरकारप्रति जुन घृणा वितृष्णा थियो र विगतमा राजनीति स्थिरता खोजेको, राजनीतिक स्थिरता हो, सुशासन खोजेको हो हैन, रोजगारी खोजेको हो हैन, यी सबै विषयहरूलाई यो सरकारले गम्भीरता साथ सम्बोधन गर्न सकेको खण्डमा त्यसपछि यो जुन दुर्घटना घट्यो, यो घटना हुँदाखेरि निश्चित रूपमा यो नेपालको लागि हैन एउटा बडा गम्भीर विषय हो, किनकि हाम्रो संरचनाहरू जलाइयो हैन, शासन प्रशासनहरू हैन, रक्षकहरू हैन मुख दक्ष बसे हैन, सरकारका नेतृत्वहरू चाहिँ प्लेनमा हेलिकप्टर उडेर भागे, जान बचाउन भागे। त्यस कारण यो विकराल स्थिति ल्याउनको लागि मलाई चाहिँ कि यी पार्टी जुन मूल दुई पार्टी ठुला पार्टीहरूले केही कारणले यो देशमा घटना घट्यो र जिएनजी को जुन माग हो जायज माग हो, उठाएका मुद्दाहरू जायज छन्, ती शहीदहरूप्रति सम्मान हामी गर्दैछौँ। ती मुद्दालाई सम्बोधन गर्नको लागि पनि यो सरकारमा भएका दलहरू त्यति बेला गम्भीरता साथ देखिएन। जुन प्रकारको अहिले 74-75 जनाको हत्या भएको छ, जुन शहादत प्राप्त गरेको छ, उहाँहरूको अहिले पनि ती माग मुद्दा सम्बोधन गर्नको लागि नेपाली कम्युनिस्ट पार्टी जेएनजीको मुद्दाको माग भनेको आजको मुद्दाको माग होइन। नेपाली कम्युनिस्ट त्यति बेला माओवादी हुँदा नै त्यति बेला संविधान निर्माण गर्दाखेरि दर्ता गराएकै मुद्दाहरू आज राष्ट्रपति प्रणाली होस् या समानुपातिक प्रणाली होस्, होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्, यी सबै विषयहरू त्यति बेला थियो। तर अहिले आएर जेएनजीको युवाहरूले जुन प्रकारको शान्तिपूर्ण अहिंसात्मक आन्दोलनमा उहाँहरूको सहभागिता थियो र उहाँहरू फर्काइदिएको थियो र सरकारको दमनको कारणले जुन होइन 19 जना होइन बालबच्चाहरूलाई होइन जुन गोली सिनामा त्यो सरकारको नियम विपरीत होइन, त्यसको लागि आयोग बनेको छ, छानबिन गर्दैछ, त्यो आफ्नो प्रक्रियामा हो। त्यो घटनापछि 24 गते नै जुन घटना घट्यो, केपी ओलीले त्यो दिन राजीनामा गरिदिएको भए, नेपाली कङ्ग्रेसले आफ्नो होइन बहुमत वापस गरिदिएको भए 24 गते घटना हुने थिएन। त्यस कारण दुइटै दलहरू आफ्नो सत्ता स्वार्थको लागि होइन दमन गरेर पनि होइन सत्तामा रहन्छु भनेर जुन उहाँहरूको चाहना आकाङ्क्षा थियो, त्यसको सबभन्दा होइन दुःख 24 गतेको घटना हो। त्यो आक्रोशमा 24 गतेको घटना घट्यो, त्यो देशको ठुलो क्षति भयो, सिंहदरबार जल्यो, संसद जल्यो, सारा चिज जल्यो, कानुन जल्यो, होइन, सारा परलाइज भयो। यी सबै अवस्था हेर्दाखेरि अहिले जुन प्रकारको त्यो अवस्था आएको छ, मङ्सिर के अरे फागुन 21 गतेको निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी एकदम दृढ छ र चुनाव नै गराउनुपर्छ। राष्ट्रपतिजीले होइन जुन प्रकारको एउटा संविधानलाई धेरै क्षतिबाट कम क्षति होस् भनेर यो निर्वाचन नै त्यसको निकास हो, अब विकल्प छैन।
अब चुनावको विकल्प छैन।
त्यस ठिक छ, होइन होइन उहाँ होइन ठिक छ, होइन ल होइन ठिक छ,
होइन, काङ्ग्रेस एमाले त संसद पुनर्स्थापना गर्ने भन्ने कुरा गरिरहेछन्, हस्ताक्षर गरेर सर्वोच्च पुगिसकेका छन्, सर्वोच्चले पनि त्यो प्रक्रिया अगाडि बढाइरहेको छ, कारण देखाउ आदेश जारी भएको छ।
होइन ठिक छ, उहाँहरूले दिने कुरा एकातिर हो।
संसद पुनर्स्थापना हुने सम्भावना कतिको छ?
होइन, मलाई लाग्छ कि संसद पुनः स्थापना, किनकि यो बन्द सूची भइसकेपछि अहिले पुरै देशको मुड नै निर्वाचन भइसकेको होइन
देश नै निर्वाचनको वातावरणतर्फ केन्द्रित भयो।
भयो, अहिले भयो र सबै पक्षबाट सबै दलहरूले निर्वाचनकै पक्षमा छ होइन। इभन जिएनजीहरूले पनि होइन जुन मुद्दा उठाएको छ जो चुनाव नै हुनुपर्छ भने फागुन 21 गते र सरकारको पनि प्रतिबद्धता छ होइन। यो सरकारले एउटै उसको कार्यसूची के हो भने यो निर्वाचन गराएर आउने सरकारको जिम्मा लगाइदिनु उसको काम हो, त्यो कार्यसूची मलाई चाहिँ पुरा गर्छ। र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी पुरै निर्वाचनमा होइन सहयोग गर्नको लागि तयार छ। अब के हो भने सरकारले वातावरण चाहिँ बनाइदिनुपर्छ। अहिले पनि शान्तिपूर्ण भयरहित वातावरण बन्न सरकारको दायित्व हो। त्यो वातावरण बनाउनको लागि अहिले पनि एमाले र खास गरी काङ्ग्रेसहरूले जुन कुरा उठाएको छ त्यो कुरालाई चाहिँ विश्वासको एउटा वातावरण बनाउनु पर्यो होइन, धाँधली रहित हुनु पर्यो। दोस्रो अब अदालतमा गएको कुरालाई अब अदालतले के फैसला गर्छ, त्यो अदालतको फैसला भइसकेपछि अब त्यो सबैले मान्नुपर्ने हुन्छ। त्यतातिर अहिले नजाउँ, अदालतले पनि गर्नै पर्ने हो भने चाँडै गर्दा भइहाल्थ्यो नि त। जब चुनावको सारा प्रक्रिया गाडी हो त्यसपछि फैसला गरेर त हुँदैन। त्यस कारण अदालतले जे गर्नु छ भने चाँडै गरिदियो
म्हणजे काङ्ग्रेस एमाले पनि निर्वाचनकै पक्षमा छ त्यसो हो।
होइन। बन्द सूची बुझाइसक्यो होइन, निर्वाचनको तयारी छ, उम्मेदवारहरूको नाम प्रत्यक्ष मागिसक्यो, एमाले पनि 20 गतेसम्म ल्याउने कुरा गरेको छ। भन्दाखेरि देश नै अहिले निर्वाचनमय भएको छ। त्यसका होइन अब कहाँ छ
काङ्ग्रेस त विभाजनतर्फ गयो। हेर्नुहोस् त, हिजो अब गगन थापा र विश्वप्रकाश शर्मा त्यहाँ भृकुटी मण्डपमा महाधिवेशनको हल बुकिङ गर्न पुगिसक्यो।
यो काङ्ग्रेसको सुन सुन, यो सबै काङ्ग्रेसको आन्तरिक हो, विगतदेखि नै काङ्ग्रेसको यही चरित्र छ होइन। काङ्ग्रेसले यो देशमा मूल होइन नसुन होइन, नेपालमा कुनै पनि पार्टी बिना लोकतन्त्रको लागि नराम्रो हो, लोकतन्त्र कमजोर हुन्छ।
काङ्ग्रेस विभाजन उन्मुख हो अब,
काङ्ग्रेस पार्टी भनेको यो अहिले 3 महिना हुन लाग्यो, काङ्ग्रेसले देशको मुलुकको लागि के गरेको छ? आफू होइन महाधिवेशन अगाडि गर्ने कि पछाडि गर्ने, विशेष त्यसैमा रहेछ।
त्यसैमा रुमल्लिरहेको
भन्दाखेरि यो पार्टी नै मुलुकको यत्रो जटिल समस्या छ, गम्भीर समस्या छ, निकास दिनको लागि कोही बाटोमा त खडा हुनु पर्यो। अहिलेसम्म केही देखिएको छ? बरु एमाले के बाटो निकाल्छ, नेपाली कम्युनिस्ट पार्टी सबभन्दा पहिले अगाडि जनतामा गयो, साह्रै देशभरि सातै प्रदेशमा होइन यत्रो आमसभा भएको छ, अहिले पनि हाम्रो गाउँ गाउँ भइरहेको छ, जिल्ला जिल्ला भइरहेको छ।
राम्रो माहौल छ त्यसो भए नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरू आशावादी हुनुहुन्छ?
राम्रो माहौल होइन, एकदम आशावादी नेपाली कम्युनिस्ट पार्टीको माहौल छ, जनतालाई एउटा विश्वास भरोसा बनेको छ र हाम्रो सबैतिरको उपस्थितिले हेर्दाखेरि के देखिन्छ भने नेपाली कम्युनिस्ट पार्टी नै अहिले नेपालको एउटा मूल अहिले देशको एकतालाई, देशको सार्वभौमतालाई, देशको अखण्डतालाई, देशको स्वाधीनतालाई बचाउनको लागि र देशको होइन समस्याहरू होइन उत्पादनदेखि लिएर कृषि क्षेत्रलाई उत्पादनदेखि लिएर सबै सर्वाङ्गिक क्षेत्रमा होइन नेपाली कम्युनिस्ट पार्टी एकचोटि जनतालाई विश्वास भरोसा बनेको छ। त्यस कारण नेपाली कम्युनिस्ट पार्टीले नै अरूलाई पनि जोड्दै अन्य दलहरूसँग पनि सहकार्य गर्दै
तर कतिपयले भन्छन् नि यादवज्यू, यहाँ नेपाली कम्युनिस्ट पार्टीको नाममा यो नामै नसुनेका पार्टी झोलामा बोक्नेहरूको 17-18 घटक जम्मा गरेर प्रचण्डले के गर्नु खोज्या, अब त्यो महाधिवेशन, विशेष महाधिवेशन कुरा थियो नेकपा माओवादी केन्द्र हुँदा, अनि यता नेपाली कम्युनिस्ट पार्टी गठन गरेर त्यहाँ आफ्नो अध्यक्ष भोलि घुम्ला भन्ने हिसाबले यता महाधिवेशन छल्न यता अर्को ध्रुवीकरण बढायो भन्ने आरोप पनि छ नि।
होइन सुन्नु, अब लगाउनेले जे लगाउँछ हेर्नुहोस्, होइन 17-18 दलमा के छ भने केही दलहरू निर्वाचनमा दर्ता छन् होइन, त्यति बेला हामीले 7-8 दल नै छौँ।
17-18 दल तर के हो? ए
अहिले धेरै दलहरू कस्तो छ भने निर्वाचनमा पनि छैन, तर एउटा उहाँहरूको ग्रुप छ होइन, एउटा टिम बनाउनु भएको छ। त्यस्ता पनि त कमसेकम हिजो कम्युनिस्ट पार्टीमा थिए, कम्युनिस्ट पार्टीबाट अलग भए जे जे कारणले अहिलेको देशको जीएनजी मुद्दाले सबै क्षेत्रमा प्रभाव पारिदिएको छ कि मूल राजनीतिक पार्टीमा आम जनतामा पनि प्रभाव पारेको छ, साना सानामा पनि प्रभाव पारेको छ। त्यस कारणले जीएनजीको मुभमेन्टले सबैलाई एक ठाउँमा ल्याउने काम भयो। धेरै पार्टीहरू पार्टी एकातिर छ, तर के भन्छ म एकता गर्छु, धेरै पार्टी प्रवेश गरेको छ। त्यो त कम्युनिस्ट पार्टीको र पार्टी प्रवेश त्यसको इमान्दारी नैतिकताको सवाल हो।
ल्याउने नाममा फेरि छुटिएर जानेहरू पनि गए।
होइन
जस्तो तपाईँ त आउनुभयो, बाबुराम आउनु भएन, अब प्रचण्ड यता ध्रुवीकरण गरे पनि त्यहाँ अब सुदन किराँती, जनार्दन शर्माहरू फेरि अर्को प्रगतिशील लोकतान्त्रिक पार्टी खोलेर गए, त्यहाँ बाबुराम पनि मिसिएका छन्।
होइन सुन्नुहोस् न, हाम्रो पार्टी त अहिले पनि नेपाल समाजवादी पार्टीको म अध्यक्ष हुँ, दुईवटा अध्यक्ष थिए, बाबुराम छुट्नुभयो, हामी यता छुट्यौँ।
हो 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 हो
भन्दाखेरि हाम्रो त दुई दलीय प्रणाली थियो, दुई पार्टी नै थियो। त्यो पार्टी अहिले पनि हाम्रो निर्वाचन आयोगमा, अदालतमा अहिले पनि हाम्रो चलिरहेछ नि त।
हो हो
हामी त वैधानिक पार्टी हो। त्यस कारण अन्य पार्टीहरूको सवालमा निर्वाचनमा दर्ता, धेरै पार्टीहरू कुनै पार्टी छ भने पार्टीको अध्यक्ष एकातिर छ, मैले पार्टी एकता गरेँ, एकीकरण गरेँ, त्यो नैतिकताले भ्याउँदैन कि होइन।
हो। अशोक राई नेतृत्व जसपा त्यही भयो होइन, अहिले अशोक राई एक्लै जसपा हुन थाल्यो।
अहिले सबै जोसुकै, म व्यक्तिगत भन्दिनँ कसैलाई, त्यो आफूले नैतिकताको हिसाबमा हो। मूल थलो रहिसकेपछि सहायक शक्तिहरू आउँदाखेरि त्यो पार्टी प्रवेश नै हो
तपाईँले जसबा सिंहको टिम त ल्याउन सक्नु भएन नि त होइन?
होइन। जसमा आउनु भएन, हाम्रो प्रयास थियो, अब आउनु सकेन भएन, जो आयो त्यो राम्रो छ, उहाँहरूलाई धन्यवाद छ, आउनुभयो ठिकै छ, त्यसो मलाई केही भन्नु छैन।
नेपाल समाजवादी पार्टीलाई सिङ्गो रूपमा ल्याउन त
नेपाल समाजवादी दुई विभाग भएर त बाबुराम उता चाहिँ गएर एकताको नाममा चाहिँ सहमति जनाउने, पछि उहाँलाई के लाग्यो होइन एकता नगर्ने भनेर उहाँ अलग जानुभयो।
उहाँ चाहिँ किन आउन सक्नु भएन? बाबुराम नेपाली कम्युनिस्ट पार्टीमा किन आउन सक्नु भएन?
होइन कि होइन बाबुराम होइन उहाँले चाहिँ अब कम्युनिस्ट पार्टीको नाउँमा चाहिँ अब त्यति बेला चाहिँ अब कम्युनिस्ट पार्टी समाजवादी नाम र शर्तमा उहाँले कुरा गर्नुभयो, पछि उहाँ पछि हट्नुभयो।
हो।
अब के कारणले हट्नुभयो उहाँ जान्नु। मलाई चाहिँ उहाँले अब यो एकताभन्दा पनि यो देशको होइन ठुलो आफूले होइन त्यत्रो निर्माण गरेको माओवादी पार्टीलाई खण्डित विखण्डित गरेर एकताको प्रक्रियामा आउनु चाहिँ उहाँले निर्णय गर्नुभयो। निर्णयमा हामी पनि सहभागी थियौँ, उहाँ निर्णयमा पालन गर्नु भएन, हामी निर्णयमा पालन गरेर अनि नेकपा माओवादीले उठाएका मुद्दाहरू त्यति बेला अहिले माधव नेपालजी आउनुभयो, हामी सबै दलहरू आएका छौँ र नयाँ उद्देश्य नयाँ विचार लिएर यो देशको है र सार्वभौम सत्तालाई र समृद्धिको लागि नै हामी एक ठाउँमा आएका छौँ र यसलाई लिएर हामी अगाडि बढ्छौँ। र नेपाली कम्युनिस्ट पार्टी
जनताले विश्वास गर्ला नेपाली कम्युनिस्ट पार्टीमा, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट
होइन विश्वास प्रचण्ड भनेको यो देशको एउटा क्रान्तिकारी नेता हो, आमूल परिवर्तनको नेता हो। त्यो यो देशमा त्यो माओवादीको आन्दोलन नभएको भए यो देशमा यति चाँडै होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने थिएन। त्यस कारणले यो संविधानलाई रक्षा गर्नुपर्ने छ र संविधानमा संशोधन गराउनु पर्ने छ र देशको होइन समृद्धिको लागि उत्पादनसँग जोडिएका समाजवादका यात्राको पुरा गर्नको लागि कोर्स भनेको यी नेपाली कम्युनिस्ट पार्टी, त्यसको नेता भनेको माधव नेपालजी र प्रचण्डजी नै हो। हामी सबै छौँ, त्यसलाई विश्वास र जनताको भरोसा एकचोटि जनताले हामीलाई हेर्छ र त्यो अनुकूलको हाम्रो विधि र विधानको हिसाबले हामी अगाडि बढ्छौँ र देशलाई एउटा सही दिशातर्फ हामी लान्छौँ।
हो।
र फेरि हामी मात्र लाने होइन, फेरि हामी सबै जुन पुराना दलहरू छन्, काङ्ग्रेस हुन्, एमाले हुन् होइन, अहिले पनि उहाँहरूको ठुलो लगानी देश छ नि, ती दलहरूसँग नै हाम्रो एउटा समन्वय हुन्छ, एउटा समझदारी हुन्छ, एउटा समझदारीको हिसाबमा हामी अगाडि बढ्छौँ। यो मुलुकलाई बचाउनको लागि जसले रगत पसिना पाएको छ यी दलहरू हुन्। अहिले हालवादी दलहरू आएर जसरी भन्छन् नि, सस्तो लोकप्रियतावादी, सस्तो चाहिँ लोकप्रियता कुराहरू जुन गर्छ नि, यसले नेपाली जनताले विश्वास गर्दैन।
होइन, रवि बालेन कुलमान मिले नि एक ठाउँमा आयो नि, अब पुरानाहरूको विरुद्ध काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीका विरुद्ध मोर्चाबन्दी हो, पुरानालाई हामी पत्ता साफ गर्छौँ भनेर लागेको छ।
केही छैन। सुन्नुहोस् सुन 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 केही छैन, सुन होइन होइन, उहाँहरूको न कुनै लक्ष्य छ, न उद्देश्य छ, न कुनै विचार छ, न सिद्धान्त।
तपाईँहरूलाई त गुगलमै सीमित गर्ने उनीहरूको उद्घोष छ।
ठिक छ, होइन सुन्न, उसले के गर्छ त्यो जनताले गर्ने हो। उहाँहरूको न उद्देश्य, सिद्धान्त, विचार बिन विपरीत छ। उहाँहरूले अरू
ए रवि बालेन कुलमान कुनै भिजन छैन, लक्ष्य छैन, गन्तव्य छैन।
कुनै भिजन छैन, कुनै गन्तव्य छैन। मलाई बताउनु पर्ने यो गन्तव्य हो, जो सङ्घीयता विरोध, सुन्नु न, ए सुन्नु न, जो होइन, जो होइन सुशासन सबैले भनिरहेको छ, सुशासनमा आफैमा सुशासन हेर्नु पर्यो नि त।
सुशासन र सुसंस्कृत राजनीति गर्छौँ भन्नुभएको छ नि उहाँहरूले। रवि कस्तो मान्छे हो यादवजी भन्नु?
होइन सुन्नु न, होइन सुन्नुहोस् न, मैले व्यक्तिको भन्दा सुशासनको बारेमा आफै अनुभूति हुनु पऱ्यो नि, होइन?
तपाईँको पार्टी अध्यक्षले, पार्टी संयोजकले पटक पटक भेट्न जानुभयो नि नको कारण हुँदा होइन?
ए ठिक छ, सुन्नु न, हाम्रो अध्यक्षले कोसँग भेट्नुहुन्छ, सुन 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 होइन ठिक छ, उहाँले के बोल्नु उहाँको कुरा होला होइन, होइन सुन्नुहोस् न, ठिक छ, उहाँले जे बोल्नु आफ्नो ठाउँमा बोल्ने होला।
प्रचण्डले भेट्न जानु भएन रवि लामिछानेलाई अन्याय भयो भनेर बोल्नु भएन हिजो? भतिजो साथी हो भन्दै हुनुहुन्थ्यो उहाँले केपी ओली सरकार।
म अहिले पनि यी पार्टीहरूको नेपाली क्रान्तिमा नेपालको यो ठाउँमा सङ्घीय गणतन्त्र ल्याउनुको लागि उहाँहरूको योगदान के त? अहिले योगदान के त?
होइन, उनीहरूले त प्रधानमन्त्रीको उम्मेदवारै बालेनलाई बनाए, बालेन प्रधानमन्त्री बन्छन्?
होइन सुन्नु न, सुन्नु न, बालन कसले बनाउँछ हाम्रो सरकारको विषय होइन, त्यो सरकारको विषय होइन, होइन मान्छे नपाएर त्यस्तै मान्छेहरूले मान्छे बनाउँछ नि।
बालेन शाह
पार्टी सिस्टममा त पहिले पार्टी आउनु पर्यो, त्यहाँ संसदीय दलको चुनाव हुनु पर्यो, त्यो चुनाव भइसकेपछि त्यो दलले तय गर्ने हो, दलको स्वायत्ततालाई समाप्त गर्ने, दलको होइन स्वतन्त्रतालाई हनन गरेर त हुँदैन। पहिले यो प्रधान होइन न, कसले के ल्यायो भने सुन्नुहोस् न, कसले जे ल्यायो त्यसको पछि जाने हो।
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्न असम्भव छ।
जनताले फैसला गर्नु कुन पार्टीको हुन्छ, भोलि पार्टी सिस्टममा आउँछ, कसको बहुमत पुग्छ होइन, त्यसले तय गर्नु नि। त्यहाँ अहिलेदेखि बोलाएर यसरी नाम या फलान चिलान ल्याउनु मिल्छ? यो त उयादको कुरा हो नि त।
अनि कतिको चुनौती ठान्नु भएको छ रवि बालेन कुलमानको गठबन्धन?
ए केही चुनौती छैन, के चुनौती छैन, केही चुनौती छैन, के कहाँ?
केही छैन। उनीहरूले बहुमत ल्याउँदैन, पहिलोपाटि केही मान्दैन उनीहरू, जनताले विश्वास गर्दैन उनीहरूलाई।
सुन न, ए सुन्नु न, एक चरणमा ल्यायो, जनताले देख्यो यी घटनाहरूको घटनामा को को जिम्मेवार छ, यो सरकारले छानबिन गरेर ल्याइदिनु पऱ्यो नि त।
त्यसो भए ए
यो देशको यत्रो होइन बर्बादी भयो, त्यसमा त आउनु पऱ्यो नि त, को कति जिम्मेवार छ, राजनीतिक पार्टी जिम्मेवार छ, उहाँहरू जिम्मेवार छ, यो आन्दोलन कसले खुलेर लाग्यो होइन, यी सबै कुराहरू छ नि त। यी सबै कुराहरू हेर्दाखेरि मलाई लाग्छ कि पार्टी हो, लोकतन्त्र हो, बहुदल व्यवस्था यसरी ल्याएको हो, खुला प्रत्यक्ष स्वस्थ
भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जन्मदाता माओवादी नेपाली कम्युनिस्ट पार्टी नै हो होइन?
जन्मदाता भन्दा पनि यसमा धेरै, यसमा के भने मधेस जुडेको छ, मधेस विद्रोह, सुन्नुहोस् न, मधेस आन्दोलन, मधेस जनविद्रोह हो, यसमा होइन जनयुद्ध हो, लोकतान्त्रिक आन्दोलन पनि हो, आदिवासी थारू जनजाति, सुन्नुहोस् न, आदिवासी जनजाति थारू मुस्लिम दलित अल्पसङ्ख्यक यो सबैको आन्दोलनको सङ्गालो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान है, सबै यी सबै हुन्।
हो, मधेस आन्दोलन हो, चरणको सङ्घर्ष छ। त्यसको एजेन्डाको हिस्सेकर्ता चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
त्यति बेला त यिनीहरू कोही थिएन, यिनीहरू त सबै मौज मस्तीमा थिए। भन्दाखेरि जसले रगत बगायो, जसले देशको स्थापना गर्यो, उसलाई बढी माया हुन्छ। म यो खेत जोत्छु, यसमा बाली हुन्छ भने मलाई बढी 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 माया हुन्छ। अरूको खेतमा बाली लगाएमा सिधै फल काट्न आयो भने त्यो त हुन्छ नि। नेपाली जनताले त्यसै हावाहुरीमा दिइहाल्यो, अहिले त्यो हावाहुरीमा यिनीहरूले मत पायो।
होइन, काङ्ग्रेस एमाले के गरे, नेपाली कम्युनिस्ट पार्टी पनि अब 62देखि 64देखि त सक्रिय राजनीति अब 20 वर्ष भइसक्यो, प्रचण्ड 3चोटि प्रधानमन्त्री भइसक्नुभयो।
सुन,
खोइ त अब यो पार्टीले गर्ने के हो भनेर नेपाली जनता त अलिकति निराश छन् नि होइन?
सुन्नुहोस् न, यसो छ जनताको, सुन्नुहोस् न, त्यो जनताको निराशालाई 5 वर्षमा चुनाव हुन्छ भने जनतालाई सजाय दिने उसको अधिकार हो।
तपाईँहरूले अब गर्ने के त्यतिर?
5 वर्षपछि जुन पार्टीले राम्रो काम गरेन गरे, जुन व्यक्तिले गरेन त्यसलाई अधिकार छ नि। हाम्रो लोकतन्त्रको जरो नै निर्वाचन हो, मुख्य आधार नै हो।
हो
त्यस परीक्षाबाट पार्टीहरू आउँछ, सुध्रेन भने समाप्त हुन्छ, विगतमा पनि सुध्रेन भने गएको छ, जुन पार्टी सुध्रेर आएको छ त अहिले पनि मान्नुहोस् यिनीहरू त उहाँहरू जुन अहिले आउनुभयो त्यस बहुदल व्यवस्था जति मिले पनि भइहाल्छ। तर अहिले पनि मूल पार्टी भने काङ्ग्रेस, एमाले, माओवादी नै हुन्। माओवादी भन्दाखेरि अहिले नेपाली कम्युनिस्ट पार्टी भयो, हामी 17 दल सबभन्दा ठुलो पार्टी, र नेपालमा सबभन्दा ठुलो पार्टी हुन्छ, सबभन्दा ठुलो शक्ति निर्माण हुन्छ।
हो।
यो
ए नेपाली कम्युनिस्ट पार्टी पहिलो दल बन्छ अब निर्वाचन पछाडि?
बन्छ बन्छ निर्माण बन्छ बन्छ एकदम एकदम।
भनेपछि तपाईँले निर्वाचन पछाडि पनि म यही कुरा सोध्छु, बनेन भने
होइन ये सोध्नु होला होइन, अहिले हामीसँग जन्म देखाएको छ। अहिले यो यत्रो देशको होइन 3 महिनामा विकराल स्थिति भयो, कोही जनतामा गएको छ? जनतालाई सहानुभूति दिन गएको छ? विचार सिद्धान्त लिएर गएको छ? कोही गएको छैन। गएको छ भने नेपाली कम्युनिस्ट पार्टी नेपाली जनतालाई विश्वास र भरोसा दिलाउन गएको छ। ल तपाईँहरूसँग हामी छौँ, तपाईँको समस्यालाई हामी समाधान गर्छौँ भने यो पार्टी नै जनतामा खुलेर गएको छ। कुन पार्टी गएको छ जनतामा बताउनुहोस्, गाउँमा, टोलमा? अहिले हामी टोलमा पुगिसक्यौँ भन्दाखेरि यो पार्टीले केही गर्न खोजेको हो, जनतालाई आशा विश्वास भरोसा बनेको हो। दैनिक हाम्रो पार्टीहरू प्रवेश गरिरहेको छ। अस्ति हाम्रो त्यो नागरिक उन्मुक्ति पार्टी होइन, उहाँहरू सबै एकीकरण गर्नुभयो, केही हेरेर मान्छे गर्छ होइन।
त्यहाँ सधैँ श्रीमान श्रीमतीको झगडा भइराख्ने पार्टी
सुन्नु, अब त्यही त एउटा पार्टी जोसँग अहिले होइन सांसद छ, जोसँग विधायक छ, 99वटा होइन मेयर उपमेयर छ उसको, त्यत्रो पार्टी अहिले यो पार्टीमा किन आएको छ होइन?
पुरै समय भयो होइन?
पुरै पुरै पुरै
अझै ऊर्जा मिल्यो त्यसो भए नेपाली कम्युनिस्ट पार्टीलाई, त्यसले पनि ऊर्जा मिल्यो त्यसो भए त्यसले गर्दा।
ए किन ऊर्जा मिलेन? सुदूरपश्चिममा त्यो शक्ति त एउटा उदायको शक्ति नै हो, त्यो हामीसँग एकता गर्दाखेरि त्यो शक्ति स्वाभाविक हो भन्दाखेरि
तर त्यो नागरिक उन्मुक्ति पार्टीलाई अब जनताले मद्दत गर्नेवाला छैन भनेर भन्छन् त्यहाँ।
है। सुन अब सुन, गर्छ गर्दैन समयले बताउँछ होइन, समयले बताउँछ, त्यसमा अहिले हामी नजाउँ। त्यस कारणले हाम्रो भरोसा के हो, नेपाली कम्युनिस्ट पार्टी यो मुलुकको लागि, यो देशको लागि सबै क्षेत्रमा होइन, यो समानुपातिकको क्षेत्रमा जेएनजीले उठाएको मुद्दाको लागि सबभन्दा पहिले लड्ने र यसलाई कार्यान्वयन गर्ने पार्टी हो भने जनताको बिचमा लिएर गयौँ। जेएनजीको मुद्दालाई हामी सम्बोधन गर्छौँ। हाम्रो पार्टीको नेता माधव नेपालजीले, प्रचण्डजीले यो कुरा त भन्नुभएको छ नि।
अहिले उम्मेदवारहरू पनि तपाईँले जेनजी उमेरको समूहकै बनाउनु भएको छ है नेपाली कम्युनिस्ट पार्टीमा प्रायः जसो देखिया छ।
होइन, सुन्नु, होइन होइन होइन, धेरै रिजन हामीले के गरेका छौँ भने हाम्रो पार्टीमा अब समानुपातिकमा हुँदाखेरि पदमा नगएका, लाभमा नगएका व्यक्तिहरू नजर छ सकभर होइन, होइन 100% रणनीति छ भन्दा यो सबभन्दा ठुलो कुरा हो नि त।
नदोहोऱ्याउने नीति छ है सकभर, ए नदोहोऱ्याउने नै।
यो परिवर्तन हो, रूपान्तर हो, यो जनतालाई विश्वास भरोसा जित्ने हो। अन्य पार्टीहरू जस्तो
भूगोल, जाति, क्षेत्र, लिङ्ग सबै समेट्नु भएको छ तपाईँहरूले समानुपातिक सूचीमा।
होइन होइन होइन, जो जो सुन्नुहोस् न, सुन्नु न, अहिले हाम्रो सुन्नु न, ठिक छ पार्टी, सुन सुन सुन, अरू पार्टीहरूको बारे सुन, अरू पार्टीहरूबाट त्यही हो।
रासपाका त भाँडभैलो भयो नि त्यहाँ, हेर्नुहोस् त को को मान्छेहरू ल्याए, अरबपतिका छोराहरू बने, मिस नेपालका श्रीमानहरूलाई त्यहाँ समानुपातिक सूचीमा राख्न थाले भनेर विवाद आउन थाल्यो बालेन शाहको सिफारिसमा।
हाम्रो पार्टीको मात्र कुरा गरौँ, अरू पार्टीले के गर्छ भने सबैको कुराहरूलाई राख्नुपर्ने हामीलाई कुनै औचित्य छैन। हाम्रो पार्टीले वास्तवमा भन्नुहुन्छ भने जुन क्लस्टर छ त्यो क्लस्टरको हिसाबले जेएनजी भनेको 25%लाई हामी उम्मेदवार बनाउँछौँ, प्रत्यक्षमा पनि बनाउँछौँ, यहाँ पनि बनाउँछौँ र नयाँ मान्छेहरूलाई बढी अवसर पाउँछ।
ए समानुपातिकमा पनि
नयाँ मान्छेलाई सकभर दोहोरिएको मान्छे नआओस् भन्ने हाम्रो प्रयास।
भनेपछि जेनजीको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, जेनजीको पार्टी नै नेपाली कम्युनिस्ट पार्टी हो, जेनजीको मर्म र भावना अनुसार काम गर्ने पार्टी
होइन, जेएनजीले उठाएको मुद्दा सुशासनको मुद्दा, रूपान्तरको कुरा, बेरोजगारीलाई रोजगार दिने कुरा र यो देशमा राजनीति स्थिरताको लागि, यो तिनवटा विषय उसको, राजनीति स्थिरता, सुशासन र बेरोजगारी हल गर्ने र देशमा राष्ट्रपति प्रणाली, देशमा के अरे समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यी विषयले यो देशमा कायाकल्प हुन्छ। त्यस कारणले जेएनजीको माग मुद्दा जात छ, यसलाई हामी समाधान गरेर हाम्रो तर्फ प्रयास हुन्छ र हामी चाहन्छौँ मुख्य दलहरूसँग पनि यो कुरामा छलफल गरेर आउने संविधानको चुनावपछि, यो संसदको चुनावपछि त्यसपछि हामी बसेर कानुन बनाऊँ। एउटा बाटो थियो। तर यसको असलियत बाटो के थियो भने अहिले पनि मलाई के लाग्छ भने यो संसद त्यति बेला पनि प्रयास गरिएको थियो कि कमसेकम संसद जीवित रहोस्, जेएनजीले उठाएको मुद्दाहरू समाधान होस्, जेएनजीको तागत सडकमा रहोस्, ताकि यसले समस्याको समाधान हल गर्छ। कानुन भइसकेपछि यो संसद विघटन पनि होस् र संसदबाट चाहिँ दफा 6 को परिवर्तन गरेर नयाँ मान्छेले बनाऊ, त्यो भनिएको थियो।
होइन, केपीले पनि भन्नुभएको छ नि जेनजीको माग सम्बोधन गर्ने हिसाबले त्यो शर्तमा संसद पुनर्स्थापना गरौँ भनेको छ।
होइन
अब जेनजी अभियन्ता अब अगुवा सुदन गुरुङले पनि त्यो कुरा राखेको छ।
होइन होइन सुन, सुन्नुहोस् न, अहिले सुन,
मान्छे अब त्यो जेनजीको माग र त्यो एजेन्डा सम्बोधन गर्ने हिसाबले संसद पुनर्स्थापना हुन सक्छ अब त्यो शर्तमा?
होइन होइन होइन, त्यो यसो छ कि अहिले के हो भने पहिले गर्दा र पछि गर्दा, अहिले गर्दाखेरि तुरन्त त्यसको परिणाम आउँथ्यो, अहिले आउँदा तुरन्त आउँथ्यो।
हो, तपाईँ पनि संसद पुनर्स्थापना त्यो माग पुरा गर्ने शर्तमा चाहिँ पुनर्स्थापना पक्षमा हुनुहुन्छ तपाईँ।
होइन होइन, सुन, यो सहमत होइन, सुन, यो सहमतिको विषय हो, यो सहमतिको विषय हो।
त्यसो राष्ट्रिय सहमतिको सरकार बन्ने, सर्वपक्षीय सरकार,
राष्ट्रिय सहमति, सुन, सर्वपक्षीय होइन नि, संसदमा भएका दलहरूको सरकार बनाउने, त्यसमा सबै पक्षहरू मिलेर, खासै संविधान जसले संशोधन त्यही दल न हो, होइन, जेएनजीको मुद्दालाई सम्बोधन गर्ने, जेएनजीले होइन बाहिर बसेर आफ्नो मुद्दालाई कार्यान्वयन गराउनको लागि उपयुक्त बाटो यो थियो।
जेनजीलाई पनि समेट्नु पर्ला नि फेरि।
जेएनजीको मानेन, त्यसपछि एउटा यो विकल्पमा आयो, त जेएनजीको सहमतिमा भएको विकल्पलाई हामी पालन गर्छौँ, त्यस कारणले फागुन 21 गतेको चुनाव नै होस् भन्ने हामी चाहन्छौँ र त्यो संसदको निर्वाचनपछि जेएनजीले उठाएको मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरिने हो।
हो
त्यसको लागि त 5 वर्षपछि आउने हो। अहिले हामी चाहन्छौँ कि यही रागतापमा यसले भइहालोस्, हाम्रो पनि चाहना थियो, नेपाली कम्युनिस्ट पार्टीको पनि चाहना थियो, तर परिस्थिति त हाम्रोले मात्र बन्दैन, त्यहाँ त काङ्ग्रेस एमाले आउनु पर्यो।
हो हो
उहाँहरू त अहिले पनि स्थायीवादी पार्टी हो, होइन, यत्रो भइसक्यो होइन, उहाँहरूको अहिले पनि घैँटोमा घाम लागेको छैन।
हो
एमाले के भन्छ, ऊ काङ्ग्रेसले त कुनै मतलबै छैन अगाडि पछाडि महाधिवेशनमा भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी यो मुलुकको जनताको र जेएनजीले उठाएको मुद्दा सम्पूर्णप्रति होइन गम्भीर भएर यो नेपाली जनताको बिचमा अहिले नेपाली पार्टी बनेको छ। नेपाली जनताको पार्टी भनेको त्यसै नाम राखेको होइन, यो नेपाली जनताको कल्याण गर्छ, देश र राष्ट्रलाई र नेपाली जनतालाई होइन एउटा समुन्नत समाज बनाउनको लागि, वैज्ञानिक समाजवादको बाटोको यात्रालाई यसले आफ्नो मार्गचित्र कोरेको छ।
कहिलेसम्म त्यो चाहिँ?
होइन, अब सुरु हुन्छ, हाम्रो व्यवहारमा लागू हुन्छ, हामी अहिले भनिरहेको छौँ त्यो व्यवहारमा लागू हुन्छ। त्यस कारणले के हो, नेपाली कम्युनिस्ट पार्टी यही देशको एउटा धरतीसँग जोडिएको, यही समाजलाई, यही देशलाई चाहिँ एउटा सबल बनाउनको लागि नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको हो। यो केही गर्नको लागि हो, केही देखाउनको लागि हो, केही जनताको विश्वास भरोसा जित्नको लागि विश्वास भरोसा सधैँ थियो। त्यस कारणले मूलतः यो संविधानको रक्षा गर्दै हामीले नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्ने हो।
अहिले तपाईँले भने जस्तै चुनावको तयारी देशमा देशभित्र ठुला ठुला आमसभा गर्नेहरूमा नेपाली कम्युनिस्ट पार्टी र धरानका मेयर हर्क साम्पाङ जो श्रम संस्कृति पार्टी खोल्नु भएको छ, उहाँले पनि पूर्वतिर पश्चिमतिर पनि उहाँ लाग्नु भएको छ, ठुला ठुला आमसभा गर्नुभएको छ। अब हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले, कस्तो नेता हो उहाँ चाहिँ?
होइन, अब देखो हर मलाई नेता होइन, सुन
उहाँले श्रमदान गरिराख्नु भएको छ, धुलो मैलोमा हिँड्नु भएको छ, एउटा मजदुर जस्तो नेता भएर काम गरिराख्नु भएको छ।
होइन, हर्ष सम्पाङको जुन बेला मेयर उहाँ बन्नुभयो त्यो मुद्दा लिएर मेयर बन्नुभएको हो। धरानको विकासको लागि, खानेपानीको समस्याको लागि, यथावत समस्याहरू उहाँको जनताको विश्वास भरोसामा जित्नुभयो। पार्टी खोल्ने उहाँको सबैको कानुनी अधिकार छ, उहाँ खोल्नुभयो, जनताको बिचमा जानुभयो, ठिकै छ। होइन, मलाई कुनै पार्टीको आलोचना भन्दा पनि आफूले कति राम्रो गर्ने त्यतातिर जाउँ, होइन, त्यो
होइन, पूर्वतिर त खर्लकै हर्क साम्पाङले खाने भयो, अरू पार्टीले त्यहाँ नाटे हुन्छ नाके हुन्छ भन्छ नि।
ठिक छ, होइन, ठिक होइन, सुन्न, ठिक छ। अब उहाँले गर्नुपर्छ, ठिकै छ। अब त्यो जनताले परीक्षामा देखाउँछ,
उहाँको मुद्दा र नेपाली कम्युनिस्ट पार्टीको मुद्दा के एउटै, लगभग एउटै हो?
होइन। अब
उहाँले त श्रमदान एउटा असली कम्युनिस्ट त हर्क साम्पाङ हो भन्न थाले मान्छेले, सामूहिक खेती, सामूहिक उत्पादन, सामूहिक निर्माण, त्यो कुराहरू ल्याउनु भएको छ नि उहाँ।
होइन, सुन्न, होइन होइन होइन, यसो छ कि अब उहाँले ल्याउनु भएको उहाँको घोषणापत्र मैले पढेको छैन, हेर्नुहोस्, सुन्न, होइन होइन होइन, धरानको मैले मेयरको समयको मलाई अलि जानकारी छ।
हजुर हजुर, होइन कामलाई त निहाल्नु भएको छ नि, धरानको
मसँग दुईपल्ट सुन्न, मसँग दुईपल्ट भेट्न आउनुभयो।
काम राम्रो गर्नुभएको छ उहाँले, उहाँको काम राम्रो छ त्यहाँ।
म खानेपानी मन्त्री हुँदाखेरि त्यति बेला उहाँको प्रयास पनि गर्यो, हामीले बजेट पनि छुट्यायौँ, जग्गाको समस्या थियो, म त हटिहालेँ, होइन।
ए हो।
त्यस कारणले उहाँको राम्रो काम गर्छ भनेर जनताले विश्वास गरेको हो। जनताले विश्वास गर्ने हो, हामीले किन विश्वास गर्ने? त्यस कारणले जनताको विश्वास नै ठुलो कुरा हो। उहाँले अभिमत दिनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ मलाई लाग्छ,
होइन, त्यो खानेपानीको समस्या चाहिँ अब तपाईँ पूर्व मन्त्रीको हिसाबले त्यहाँ समाधान किन हुन्छ?
होइन।
कोशीको पानी ल्याउने सवालमा उपयुक्त बजेट, त्यहाँ पुग्दो बजेट किन छुट्टिन सकेन, के भावना चाहिँ भनिदिनुहोस्।
होइन, यसो सुन, यसो त्यहाँ मूलत जग्गाको समस्या रह्यो, हेर्नुहोस्, बजेटको समस्या छैन। बजेट अहिले पनि छ, अहिले पनि तपाईँ रातो किताबमा हेर्दाखेरि छ।
ए
जग्गाको समस्या हो, जग्गाको समस्या मिलाउनको लागि कठिनाइ छ, जग्गा
होइन, बजेट त्यो हामी जग्गा समस्या हामी समाधान गर्छौँ भनिरहेको छौँ हर्क साम्पाङले।
गर्दा भइहाल्छ नि त। मैले आफै सोध्नु होला, मैले मिडियाको सामने भने मैले आफै तपाईँ आउनुहोस्, जग्गाको व्यवस्था गर्नुहोस्, पैसाको त्यहाँ विकराल समस्या छ, हल छ। अब त्यो के हो भने गभर्मेन्टको काम बजेट समस्या होइन, जग्गा समस्या हो।
बजेट समस्या होइन त्यसो भए त्यहाँ
मैले बुझेँ यो बिचमा के प्रगति भयो कहाँ भयो मलाई थाहा छैन।
जग्गा समस्या।
त्यस कारण पार्टी खोल्नु भनेको लोकतन्त्रको लागि सुन्दर पक्ष हो, होइन। पार्टीले कसरी खोल्छ, कसरी निभाउँछ जनताको, त्यो हेर्नुपर्ने हो,
उहाँसँग चाहिँ सहकार्य हुने सम्भावना छ कि छैन नेपाली कम्युनिस्ट पार्टीको?
होइन। त्यो त म अहिले भन्न सक्दिनँ, त्यो त अहिले भन्न सक्दिनँ।
अहिले भन्न सक्नुहुन्न है।
अहिले त कसैसँग सहकार्य गर्नु त
नेपाली कम्युनिस्ट पार्टी अब 17-18 दल मिलेर बनाएको छ, त्यो नै काफी छ त्यसो भए।
होइन, काफी होइन। सहकार्यको एउटा विचार सिद्धान्त उद्देश्यसँग मिलेन हो। मैले तपाईँलाई भन्नु हुन्छ, भोलि मिलेन त राम्रो हुँदैन। त्यस कारण के हो, पार्टीको नेताहरू छन्, अहिले हाम्रो पार्टीले निर्माणकी प्रक्रियामा छौँ, अहिले हाम्रो अब सबै सेन्ट्रल कमिटी आदि संरचनागत तहमा हामी गइरहेका छौँ। विधि प्रक्रिया कुरा हुन्छ, त्यसपछि एजेन्डा हुन्छ, छलफल हुन्छ, कोसँग गर्ने नगर्ने। अहिले त हाम्रो अब मुख्य सवाल भनेको निर्वाचन हो। अहिले अब यो राष्ट्रिय सभाको निर्वाचन छ, होइन। यो निर्वाचनमा कसरी जाने, कसरी मिलेर जाने, यी सवालहरूमा होइन हामीले हेर्नुपर्ने छ कि संहिताको चाहने शक्तिको हो, यो गणतन्त्रलाई चाहने शक्तिको हो, होइन, यो सबै चिजलाई अँगाल्ने शक्तिको हो।
हो
यहाँ त धेरै संविधान विरोधी शक्तिहरू आइसक्यो, धेरै यहाँ संसद के अरे सिंहदरबार जलाउने शक्तिहरू आइसक्यो, अनि सिंहदरबार आगो लगाउने र त्यही शक्तिहरूसँग नेपाली जनताले त यसको परीक्षा त गर्ला नि त, त्यसको त अनुसन्धान हुनुपर्ने, कारवाही हुनुपर्ने, यी विषयहरू छ,
सिंहदरबार जलाउने, संसद जलाउने उक्साउने को हो त? ठ्याक्कै भनिदिनुहोस् न।
होइन। सुन्न, यो त दुनियाँलाई थाहा छ नि, मैले किन भने दुनियाँलाई थाहा छ नि।
बालेन शाह
सुन्न, बालेन शाह हो दुनियाँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, होइन।
ओपन सिक्रेट कुरा हो त्यसो।
ओपन सेक्रेट कुरा हो त ल, यो कुनै कसै छिपेको कुरा हो। यी सबै कुराहरू जल्यो, कसले जलायो, किन जलायो, जनताले होइन, त्यसको त पहिले पत्ता लाग्नु पर्यो।
त्यसलाई नेपाली जनताले दण्डित गर्छन् त्यसो
जनतालाई दण्डित त आफ्नो होइन निर्वाचनको मार्फत हो, तर तल्लाई यसको बारेमा त यो सरकारले गर्नुपर्ने काम हो नि त।
निर्वाचन मार्फत, ब्यालेट बक्सबाट।
सरकारले एउटा आयोग बनाइदियो, आयोगको रिपोर्ट आउँछ, आउने सरकारले रिपोर्ट हेर्ला गर्ला नगर्ला आफ्नो ठाउँमा हो, त्यो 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 ठुलो विषय होइन। अहिले विषय भनेको यो मुलुकको राजनीतिक स्वाधीनता बचाउनको लागि अहिले निर्वाचन नै हाम्रो प्रमुख काम हो। अरू काम सहायक काम हुन्, प्रमुख काममा निर्वाचनमा लागौँ, सबै राजनीतिक पार्टी लागौँ, नेपाली जनताको पनि तयार छन्। निर्वाचनबाट हाम्रो सबै समस्याको हल हुन्छ। एउटै काम अहिले गरौँ। त्यस कारण धेरै पार्टीहरूले धेरै विवाद, धेरै आलोचना कसैको धेरै नगरौँ। जनताले जब चुनाव प्रचार हुन्छ जनताको बिचमा ज्यादा आफ्नो होइन गर्छ सबै।
हजुर, यहाँनिर अब 37 सालमै कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो, त्यसपछि एमाले बन्नु, यहाँले परित्याग गर्नुभयो, फेरि तराई मधेस लोकतान्त्रिक पार्टी, सदान पार्टी हुँदै विभिन्न जोडेर फेरि कम्युनिस्ट पार्टीमै आउनुभयो तपाईँ। प्रचण्डले मूल नेतृत्व मानेर भनेपछि प्रचण्ड नै समाधान, नेपाली कम्युनिस्ट पार्टीले नै यो देशको हित गर्छ भन्ने विश्वास जाग्यो।
अहिले हेर्नुहोस् न, म तपाईँलाई बताइदिन्छु, म कम्युनिस्ट पार्टीको सदस्य मान्छे, म दुईपल्ट सांसदबाट, एमालेको सांसदबाट राजीनामा दिए गरेको मान्छे।
हो हो,
यो देशमा मुलुकमा होइन स्वाधीनताको लागि, पहिचानको लागि, अधिकारको लागि यो देशमा सुन्नुहोस् न, यो देशमा मधेसीहरूलाई, आदिवासी जनजातिलाई, थारू मुस्लिमलाई विभेद भएको देशमा लड्नको लागि मधेस प्रदेश बनायौँ, गौरव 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 छ होइन।
बालुवा सांसद
तर मैले हेरेँ अब यहाँ स्थिति हेर्दाखेरि हाम्रो एजेन्डा कोसँग मिल्छ, मधेसको एजेन्डा कोसँग मिल्छ। मधेसी दलहरू बिखराउमा गयो, मधेसी दलहरू स्वार्थमा गए, जनजातिहरू पनि हेर्ने जुन मुद्दामा एक ठाउँमा बस्न सकेन भन्दाखेरि हेर्दाखेरि मार्क्सवाद लेनिनवाद नै हो सम्पूर्ण समस्याको। लेनिनले जुन भनेको कुरा हो नि, आत्मनिर्णयको अधिकारसम्म कुरा भनेको छ नि त, नेपालमा त कुरा त छ नि हो।
हो हो, त्यो उठ्या हो।
मार्क्सवाद लेनिनवाद हो भने त्यो हो। आत्मनिर्णय भनेको यो देश तोड्ने होइन, आत्मनिर्णय अधिकारको कुरा हो। जङ्गल जमिन आदिवासी जनजातिको जुन छ नि के अरे आइएलओमा अधिकार होइन नि, यो देश टुक्राउने हिसाबमा होइन, त्यो देश टुक्राउने हिसाबमा होइन होइन।
तर त्यसलाई मान्छेले देशै टुक्र्याउने हिसाबले पनि हेरे नि आत्मनिर्णयको अधिकारलाई।
त्यसरी आइएलओको अधिकार जुन छ नि, यी सबै कुराहरूलाई सँगालेर हामीले लड्यौँ। आदिवासी जनजाति र मधेसी मिलेर लड्यौँ। हाम्रो मित्र शक्ति भनेको यो देशमा जनजाति नै हो, मधेसी हो, उत्पीडन विभेदमा पारिएका समुदायहरू हुन् होइन, दलित हुन् होइन, पछाडि पारिएका समुदाय हुन्। त्यसको लागि हामीहरू संसदबाट राजीनामा दिएर गयौँ। मधेसमा पनि लड्यौँ, मधेसमा पार्टी पनि बनायौँ। त्यहाँ मधेसी दलका केही नेताहरूको कारणले, अकर्मण्यताको कारणले, व्यक्तिगत स्वार्थको कारणले ती दलहरूले चाहिँ छोडेर हामीले फेरि 18 वर्षपछि कम्युनिस्ट पार्टी नै यो देशको मूल समस्यालाई हल गर्छ भने विचार र सिद्धान्त र विधि बिना पार्टी देशमा समस्याको हल हुँदैन। त्यस कारणले मलाई लाग्यो कि यसमा माधव नेपालजी आउनुभयो ठुलो एमाले पार्टीमा, हिजो सँगै थियौँ, प्रचण्डजी हुनुहुन्छ जसले देशमा यत्रो होइन क्रान्ति गर्नुभयो, शान्तिको दूतको रूपमा आउनुभयो, क्रान्तिको दूतको रूपमा आउनुभयो, यत्रो होइन सम्भावना बोकेका नेताहरू हामीसँग छ भन्दाखेरि किन नेपाली कम्युनिस्ट पार्टी
हो, तपाईँको परिभाषामा प्रचण्ड कस्ता नेता हुन् भनिदिनुहोस् त।
राम्रो नेता हो, राम्रो नेता हो प्रचण्डजी, माधवजी राम्रो नेता हुनुहुन्छ। हिजो प्रचण्डजीसँग पनि 2 वर्ष मैले काम गरेँ, माधव नेपालसँग पनि लामो समय मैले काम गरेँ। दुईटै नेताको अनुभव मसँग छ। त्यसो दुईटै अनुभवलाई एक ठाउँमा आउनुभयो, हाम्रो पनि त्यसमा प्रयास रह्यो एक ठाउँमा जोडौँ र धेरै साथीहरू जुन जोड्यौँ हामीले, त्यो एउटा मुलुकलाई, जनतालाई, नेपाली जनतालाई कल्याणको लागि, लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, देशको उत्पादन वृद्धिको लागि, देशमा बेरोजगारी समस्या हल गर्नको लागि, देशमा राजनीतिक स्थिरताको लागि, देशमा शान्तिको लागि, सुशासनको लागि, यो हो हाम्रो उद्देश्य। तर यो उद्देश्यमा सबै दलहरू मिल्नुपर्छ। हामी राजनीतिक एजेन्डामा लिएर जाउँ, तर भोलि आउँदाखेरि सबै मिलेर मुलुकको राजनीतिक स्थिरता गरौँ। त्यो राजनीतिक स्थिरता हुन सकेन, त्यस प्रकारको बहुमत पनि आउँदैन।
यो पार्टी फेरि टुटफुट हुँदैन भन्ने के विश्वास गर्ने? नेकपा 2074 बन्यो, त्यसपछि 17-78मै अब अदालतले नै विभाजन गरिदियो, भोलि फेरि त्यही दुःख नदोहोरिएला भन्न सकिँदैन।
त्यो सुन्नु न, त्यो काँचो धागोले बनेको थियो, त्यो काँचो धागोले भयो, त्यो चुड्यो।
ए
यो अहिले जनताको तलबाट चाहिँ बन्दै आइरहेको छ। जनताको, लाखौँ जनताको होइन, तलबाट चाहिँ जनतामा उत्साह छ। सबै प्रदेशमा हेर्नुहोस् न, हामीले पार्टी निर्माण भरोसा विश्वास जाग्यो भन्दाखेरि यो तलबाट अनुमोदित भइरहेको आएको छ।
एकता सभाहरू गरिराख्नु भएको छ, त्यसले अझै प्लस पोइन्ट भइरहेको छ।
एकता बढिरहेको छ होइन, त्यसले वैचारिक सैद्धान्तिक सबै कुराहरू दिइरहेको छ, जनतामा उत्साह छ। त्यस कारणले विगतका कमी कमजोरी नेपाली कम्युनिस्ट पार्टीले सम्हालेर जानुपर्ने हुन्छ। हेर्नु, चुनौती छ, हामीसँग चुनौती छ, सङ्कट छ, होइन चुनौती छ, सङ्कट छ होइन।
विगतबाट पाठ सिकेर अगाडि बढ्ने।
यो सङ्कटलाई हामी समाधान गर्छौँ। हामी सबै कामको होइन सामूहिक नेतृत्वमा चल्छौँ, समावेशी नेतृत्वको विकास गर्छौँ, सबैलाई समान हुने दृष्टिकोणमा गर्छौँ।
कहिले महाधिवेशन हुन्छ यो पार्टीको?
होइन, अहिले त पहिले पार्टी त बन्नु पऱ्यो, अहिले त पार्टी बनोस्, निर्वाचन होस्, त्यसपछि त महाधिवेशन त गर्नै हो होइन।
फेरि अध्यक्ष प्रचण्डमै भन्नाले संयोजक अध्यक्ष के हुन्छ?
अब सुन्नुहोस् न, त्यो महाधिवेशनको अधिकारलाई किन भनिराखौँ होइन, महाधिवेशनको स्वायत्ततालाई किन गरौँ, सार्वभौम हुन्छ
ए नेतृत्वको बहस गर्ने बेला भएको छैन।
होइन होइन होइन, त्यति बेला बहस हुन्छ, त्यति बेला बहस हुन्छ, त्यहाँ भोटिङ राइट हुन्छ, लोकतन्त्रमा चुनाव हुन्छ, को खडा हुन्छ हुँदैन, त्यति बेलाको विषय हो नि।
जेनजी आन्दोलनको त्यत्रो चर्चा गर्नुभयो, त्यत्रो 76-78 जनाको मृत्यु भयो। अब त्यो विषयमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँच आयोग बनाएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले बयान दिए, तर केपी ओली भन्नुहुन्छ म बयान दिन जान्न, मेरो छातीमा गोली ठोक्यो हुन्छ भन्दै हिँड्नु भएको छ। अब एमालेको 11 राष्ट्रिय महाधिवेशन एउटा तेस्रो कार्यकालको अध्यक्ष भइसकेपछि एमालेको शीर्ष नेतृत्व छोयो भने देश ठप्प हुन्छ भन्दै चुनौती दिनुभएको छ।
होइन, अरूले सुन्नु
कसरी हेर्नु, उहाँ बयानमा जानुपर्छ कि पर्दैन, बयान दिनुपर्छ कि पर्दैन उहाँ?
सुन्नु न, देशमा कानुनको राजमा कानुन सबैले मान्नुपर्छ। सानोको लागि कानुन, ठुलोको लागि कानुन हुँदैन। कानुनको नजरमा सबै बराबर हुन्छ, उहाँ जानुपर्छ। र मैले भन्दा पनि उहाँकै पार्टीको नेताहरूले भनिरहेको छ उहाँले जानुपर्छ, अरू छोडिदिनुहोस् न उहाँको पार्टीले।
तपाईँको दृष्टिकोण चाहिँ के हो त यसमा?
होइन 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 जीवन होइन होइन सुन्न होइन होइन आयोगले बोलाइ सुन्नु सुन्न आयोग होइन, आयोगले बोलाइसकेपछि जानुपर्छ, बयान दिनुपर्छ, सिधा कुरा हो।
एउटा जिम्मेवार नेता हो नि तपाईँ, नेपाली कम्युनिस्ट पार्टीको एउटा प्रभावशाली नेता भएर तपाईँको भनाइले पनि दबाब मिल्ला नि त, सहजीकरण होला।
त्यसपछि जाने व्यक्तिको माथि निर्भर छ, जानुपर्छ, उचित कुरा हो। अब के गर्छ उहाँको व्यक्तिको अधिकार त होइन, त्यो त उहाँको सुन्नु होइन, उहाँ के के भन्नुहुन्छ उहाँको कुरा छोडिदिउँ, मैले सिधा कुरा भनेको यही हो।
हामीलाई मलाई छोयो भने देशै ठप्प पार्छ भनेर भन्नुभएको छ, धम्की दिनुभएको छ उहाँले। होइन, कार्की आयोगको अलिकति निष्पक्षतामाथि प्रश्न त उठाएको छ नि उहाँले। जस्तो 24 गते नै यी प्रचण्ड, केपी ओली, शेरबहादुर बागलान यिनीहरूलाई यहीँ राख्नुपर्छ के के भनेर ट्विटर एक्समा उहाँले कमेन्ट गरेको, गोलीबहादुर कार्कीले कमेन्ट गरेको कुराहरूले गर्दाखेरि उहाँले पहिले हामीमाथि गलत धारणा बनाइसक्नुभयो।
सुन्नु
त्यसैले उहाँ यो आयोगको निष्पक्षतामा प्रश्न उठेको छ। पहिले मलाई गलत देख्नु भएको छ अनि म किन बयान दिन जाने भन्ने उहाँको तर्क छ।
सुन्नु उहाँको सुन्नु उहाँको तर्क वितर्कसँग कुरै छोडिदिउँ।
त्यसमा केही दम छ?
तर एउटा कुरा के हो भने 23 गते 24 गतेको राति जुन हो नि, हामी पनि सिंहदरबारमा थियौँ।
हो
यो देशमा प्रचण्डजी माधव नेपालजी नभएको भए त्यो राति राष्ट्रपतिलाई सहयोग गर्ने कुनै नेता भएन। 4 बजे रातिसम्म उहाँले सुशीला कार्कीलाई जीएनजीलाई राखेर सेना पुलिसको हेर्न सहमतिमा राखेर प्रचण्डजी र माधव नेपालजी नै निकास निकाल्नु भएको हो नि त। 21 गतेको डेट तय गरेको हो। त्यस कारणले हाम्रो पार्टीको नेताहरूले नैतिकता रूपमा हामीले 21 गते चुनाव हुनुपर्छ भनिरहेका छौँ। निकासमा कहाँ थियो त्यति बेला? ओली कहाँ थिए?
हो।
अरू नेताहरू कहाँ थिए त? कोही थिएन। त्यस कारणले के हो भने उहाँहरू त राति गएर समस्यालाई हल गरेको हो नि त। अहिले पनि देशको राष्ट्रिय समस्या हुँदाखेरि यी दुई नेताले गर्ने हो, त्यस कारण उहाँहरूले गर्ने हो।
ए प्रचण्ड माधव नै।
अहिले पनि हो, मुलुकमा सङ्कट पर्दाखेरि यही नेता हो नि। हिजो माओवादीको सशस्त्र युद्ध हुँदाखेरि सुन
तर मान्छेहरूले भन्छन् माधवलाई अब त्यो भ्रष्टाचारको मुद्दा लाग्यो होइन, त्यही भएर अनि त्यसको टेकोको लागि यता प्रचण्डको साथ लिए भन्छन् मान्छेहरूले।
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, मुद्दा त सबैमाथि लाग्छ, मुद्दा लाग्छ, कानुनको राज हो, कानुनले फैसला गर्छ होइन।
राजनीति गर्ने मान्छेहरूलाई मुद्दा लाग्छ होइन।
त्यो सुन्नुहोस्, लाग्छ, जानेर लाग्छ, अनजानेर लाग्छ होइन, धोकामा लाग्छ, त्यो आफ्नो ठाउँमा होला। उहाँसँग पनि मुद्दा लगाउने, अरू प्रधानमन्त्रीको भएको बेला मुद्दा नलगाउने होइन, अरू प्रधानमन्त्री भएको बेला प्रचण्डलाई किन लाग्यो? त्यो प्रतिशोधको भावनाले गरेको हो मलाई लाग्छ फिलिङहरू। माधव नेपालमाथि प्रतिशोधको भावनाले त्यो मुद्दा लगाइएको हो होइन।
ए
उहाँ पार्टी अलग हुनुभयो त्यस कारण लगाएको। ठिक छ, अदालत जालु भयो, अदालत धरुटीमा छ, कानुन जो फैसला गर्नुहुन्छ मान्नुहुन्छ होइन।
सफाइ पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ।
अब सफाइ त अदालतको कुरा होइन, सुन्न मलाई लाग्छ, तर अदालतको फैसला म कसरी भनौँ?
तपाईँले भन्नुहुन्छ त प्रतिशोध साथी हो, राजनीति भन्थ्यो यताउता।
अदालत जो फैसला गर्छ दोष निर्दोष छुट्याउने अदालत हो।
अघिकै विषयमा एउटा मात्रै मानिसले
अदालतको विषयमा म केही भन्दिनँ।
अब एउटा मात्रै जस्तो त्यही धरानकै विषयमा एउटा कुरा चाहिँ जस्तो हर्क सामाङले भन्नुभएको छ बजेटका कारण यो समस्या समाधान भएन, कुनै मन्त्रीले सरकारले बजेट छुट्याएर भन्नु भएको छ, यो कुरा चाहिँ के उहाँलाई त्यसो भए झुट बोल्नुभयो उहाँले?
अब छोडिदिनुहोस् सुन्न, होइन सुन, होइन म उहाँको झुट साँचो प्रतिनिधि हो, म उहाँको झुटो साँचो भन्दिनँ।
उहाँको झुट हो यो?
हेर्नुहोस्,
अर्ब चाहिन्छ अनि केही लाख मात्रै छुट्याएर हुन्छ भन्छ भन्नुभएको छ कि उहाँले?
सुन्नु सुन्न, होइन सुन्न, त्यो उहाँले के भन्नुहुन्छ मलाई यति थाहा छ, खानेपानीको लागि अरू विषयमा मलाई थाहा छैन। खानेपानीको यथास बजेट छुट्याइएको हो, जग्गाको समस्या थियो, पहिले डिपिआर बन्छ, डिपिआर भइसकेपछि बजेट छुट्टिन्छ, बजेट छुटिसकेपछि बिस्तारै काम हुन्छ नि। 5 अरबको प्रोजेक्ट पनि एकैबेर त हुँदैन नि, पहिले त प्रोसेसमा आउनु पऱ्यो
तर कनिका छरे जस्तो तरिकाले बजेट छुट्याएर
होइन। कनिका छरेर छैन, सानो सानो त अरू थरी छ, त्यहाँ कनिका छरेर समस्याको हल हुँदैन। त्यहाँ त खोलाबाट पानी ल्याएर इन्टेक बनाएर ल्याउनु पर्ने हो नि त, त्यसमा समय लाग्छ, पैसा लाग्छ। 5 अरबको प्रोजेक्ट हो त्यो, 5 अरबको प्रोजेक्ट हो मलाई लाग्छ, 3-4 अरब होइन।
कति बजेट छुट्यो अहिलेसम्म?
बजेट कति छुट्यो मलाई थाहा छैन, त्यति बेला छुट्याएको बजेट हो होइन।
कति भन्नुभयो तपाईँले?
त्यो प्रोजेक्ट मलाई लाग्छ 4-5 अरबको होला, मलाई किन थाहा छैन। तर त्यो प्रोजेक्ट के हो भने खोलाबाट इन्टेक बनाएर ल्याउनु पर्ने पानी हो, पुरा धरानवासीलाई दिने हो।
हो,
त्यो प्रोजेक्ट छ, त्यो मलाई चाहिँ कि एसियाली विकास ब्याङ्कबाट हो होइन, एडिबीबाट हो, त्यस कारणले बजेट छ।
एटिभीबाट हो।
प्रक्रियामा समय लागेको हुनसक्छ, प्रक्रिया पुरा भएपछि लागू हुन्छ
बजेट नपाएको भन्ने हर्क सामाङको कुरा चाहिँ त्यसो भए झुटो हो त्यसो।
होइन। अब सरकारबाट अरू बजेटको बारेमा मलाई थाहा छैन, तर त्यो प्रोजेक्टको लागि बजेट छ जति भन्न सक्छौँ।
हस्, जाँदा के छ यहाँको भनाइ अब के
होइन, धन्यवाद छ, तपाईँहरू आउनुभयो, यत्रो होइन गहन विश्लेषण गरेर यत्रो होइन जनताको बिचमा लाने गरिदिनु भयो। तपाईँहरूको मिडियालाई धन्यवाद छ, तपाईँहरूलाई सबै धन्यवाद छ। यस्तै फेरि हाम्रो भेटघाट रहँदा राम्रो हुन्छ। मूल समस्या भनेको अब सञ्चारको युग हो, सञ्चारले हाम्रो पार्टीलाई सकारात्मक रूपमा हैन एउटा जुन तपाईहरुको सहयोग मैले प्राप्त गरेँ त्यसको लागि धन्यवाद दिन।
हस्, समय समाप्त, धन्यवाद।
ल, धन्यवाद।